देशमा शान्ति सुरक्षा कायम गर्ने जिम्मा लिएर बसेको नेपाल प्रहरीको नेतृत्व उपेन्द्रकान्त अर्यालले सम्हालेको 4 महिना भयो। यो 4 महिनामा शान्ति सुरक्षाका हिसाबले जनताले के फरक महसुस गरेका छन् त? अनि आजका सहभागी प्रहरी प्रमुख उपेन्द्रकान्त अर्याललाई के सोध्न चाहन्छन्? आजको साझा सवालको बहस। स्वागत छ साझा सवालमा, म नारायण श्रेष्ठ। आज साझा सवालमा हामी प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्यालसँग छलफल गर्दैछौँ। राजधानीमा तयार हुँदै गरेको आजको छलफलमा करिब 60 जना सहभागीको बीचमा हामीसँग हुनुहुन्छ प्रहरी प्रमुख उपेन्द्रकान्त अर्याल। यहाँलाई म स्वागत गर्छु।
धन्यवाद।
4 महिना जति भयो नि त तपाईँले प्रहरी सङ्गठनको नेतृत्व सम्हालेको।
हजुर, ठ्याक्कै 4 महिना हो।
यो बीचमा सम्झन योग्य, उल्लेख गर्न लायक र जनतालाई चाहिँ यो दिएँ भन्ने के चाहिँ काम गर्न भ्याउनु भयो?
जनताले प्राप्त गर्नुपर्ने प्रहरी सेवालाई प्रभावकारी बनाउने हिसाबले केही कामहरू हो, शान्ति सुरक्षालाई प्रभावकारी बनाउने र जुन नागरिक प्रहरीको कार्यालयमा जानुहुन्छ सेवा प्राप्त गर्न, त्यो नागरिकको प्रहरी सेवामा पहुँचलाई चाहिँ सरल गर्ने हिसाबले केही कामहरू हामीले सुरु गरेका छौँ र केही कुराहरू अहिले योजनाका चरणमा छन् र केही महिनामा त्यो कुराहरू चाहिँ कार्यान्वयनको चरणमा आउँछ।
भनेको शान्ति सुरक्षा। शान्ति सुरक्षा त्यसभए पहिलाको भन्दा सुध्रिएको त्यस्तो लागेको छ तपाईँलाई?
त्यो चाहिँ शान्ति सुरक्षा सुध्रिएको भन्ने कुरा चाहिँ आम नागरिकले अनुभूति गर्ने कुरा हो र हाम्रो कामले, हाम्रो कारबाहीले त्यो अनुभूति गराउन सक्नुपर्छ।
पहिला त्यसभए प्रहरीको सेवा लिनलाई अलिकति अप्ठ्यारो थियो, जटिल थियो, अहिले केही सरल भएको हो?
अनि बिस्तारै प्रहरी सेवा चाहिँ सरलीकृत चाहिँ निश्चय पनि हुँदै गएको छ।
त्यसभए म सहभागीको धारणा पनि बुझाउनु त है, जसलाई प्रहरी सेवा सरल लागेको छ र शान्ति सुरक्षाको अवस्था पनि पहिलाको तुलनामा राम्रो भएको छ भन्ने लागेको छ भने एकचोटि यसो हात उठाइदिनुहोस् न। धेरै थोरै, यहाँ त मैले जम्मा दुईजनाले मात्रै हात उठाएको देखेँ। प्रहरी सेवा सरल भएको छैन, पहिलाको जस्तै अप्ठ्यारो छ, शान्ति सुरक्षाको अवस्था पनि सुध्रिएको छैन भन्ने लागेको छ भने पनि कसलाई त्यस्तो लागेको छ एकचोटि हात उठाइदिनुहोस् न। ल, धेरैलाई चाहिँ त्यस्तो लागेको रहेछ यहाँ उपस्थित मध्ये। अलिकति सरल भएको छ, सुध्रिएको भनेर हात उठाउने मध्ये एकजना तपाईँ हुनुहुन्थ्यो, प्रतिक्रिया लिउँ न परिचय लिएर।
म भेषराज चेम्जोङ, घर मेरो पाँचथर। यो 4 महिनाको बिचमा चाहिँ यो गुन्डागर्दी अपरेसन जुन छ, यो अन्तर्गत चाहिँ धेरै गुन्डागर्दी साथीहरू प्रहरी खोरमा आइसकेका छन्। तर यो बिचमा धेरै पोलिटिकल संरक्षण पाएका व्यक्तिहरू चाहिँ अहिले पनि नियन्त्रणमा आएका छैनन् भन्ने पत्र पत्रिकामा आइरहेको छ। र यो विषयमा प्रहरी प्रमुखज्यूको चाहिँ के योजना छ? संरक्षण भएका व्यक्तिहरू चाहिँ विदेशतिर पुगिसकेका छन् अरे, तिनीहरूलाई चाहिँ ल्याउनुको लागि तपाईँको के योजना छ? एक मेरो प्रश्न। दोस्रो प्रश्न भनेको अहिले मापासे नियन्त्रण अन्तर्गत यो धेरै मापासे नियन्त्रण भएको छ, तर यो बिचमा चाहिँ यो मापासे अभियान चाहिँ दुर्घटना कम होस् भनेर थालिएको हो कि राजस्व चाहिँ सङ्कलन बढी होस् भनेर थालिएको?
हाम्रो नेपाली समाजमा गुन्डागिर्दी नियन्त्रण एउटा ज्यादै महत्त्वपूर्ण प्रहरीको प्राथमिकतामा पर्नुपर्छ।
कति जति रहेछन् नेपालमा गुन्डाहरू चाहिँ त्यस्तो तपाईँहरूको लिस्टमा भएको?
किनभने हामीले सर्वे गरेर यतिजना भनेर सङ्ख्या नै त लिन सकेको छैनौँ, तर एउटा के भने यसलाई चाहिँ समाजशास्त्रीय दृष्टिकोणले हेर्ने भने पनि अब यो गुन्डागिर्दी गर्ने कामहरू चाहिँ पहिले चाहिँ विशेष गरी सहरी इलाकामा ठुलो सहरमा मात्रै हुन्थ्यो भने यो बिस्तारै चाहिँ यसको विस्तार चाहिँ गाउँसम्म पनि, दुर्गम ठाउँहरूमा पनि यस्ता खालका प्रवृत्तिहरू चाहिँ देखा परे, जुन चाहिँ हाम्रो सामाजिक सुरक्षाको लागि भावी दिनको लागि एउटा चाहिँ चुनौतीको रूपमा हामी कहाँ छ।
प्रहरी सक्षम भइदिएको भए, सक्रिय भइदिएको भए त सहरबाट गाउँसम्म गुन्डाहरू डनहरू पुग्दैन थियो होला नि।
हो, निश्चय पनि एउटा कारण मैले चाहिँ स्वीकार गर्नुपर्छ। एउटा कारण चाहिँ हाम्रो प्रभावकारितामा पनि केही कमी कमजोरी हाम्रो काममा रह्यो होला, तर यो समाजमा अपराध बढ्ने, आपराधिक प्रवृत्तिहरू बढ्ने, नयाँ नयाँ अपराधहरूको जन्म हुने, यसको चाहिँ धेरै कारणहरू, धेरै फ्याक्टरहरू हुन्छ। एउटै फ्याक्टरले मात्रै अपराधको जन्म र विस्तार हुँदैन।
अब त्यस भए त्यो विदेशतिर कति जति गुन्डा डन नाइकीहरू गएछन् त?
सङ्गीन खालको अपराधमा संलग्न भएका मानिसहरू जसलाई प्रहरीले खोजिरहेको थिए, उनीहरू अहिले विदेशमा छन् भन्ने खालको हामीसँग पनि सूचना छ।
भनेपछि एकजना प्रहरी अधिकारीले नै ती त डन होइन ती मुसा हुन् भनेका, कसरी मुसा पनि प्लेन चढेर विदेश गएछ त?
होइन, मलाई के लाग्छ भने अब त्यो उपनामको हिसाबले जे भने पनि त्यस्ता मान्छेहरू अपराधीहरू भागेर विदेश जान सक्ने सम्भावना हुन्छ, किनभने हाम्रो जुन खुला सिमाना जुन आवत जावतहरू छ त्यो कारणले पनि केही त्यस्ता अपराधीको उहरू चाहिँ बाहिर गएका छन् र मलाई विश्वास छ
भनेपछि त्यस्ता गुन्डाहरू प्लेन चढेर गएका होइनन्, खुल्ला सिमानाबाट छिरेर गए भन्ने तपाईँको।
भने विदेशमा भएको उनीहरूको विषयमा अहिले विदेशमा छन् भन्ने केही सूचनाहरू हामीलाई प्राप्त भएको छ।
अब भनेपछि उहाँ भेषनाथजीकै प्रश्नलाई हेर्ने हो भने त्यो विदेशमा भएका भनिएका मुसा हुन् वा डन हुन्, जो भए पनि त्यसलाई समातेर ल्याउने तपाईँको योजना चाहिँ के छ?
विदेशबाट पक्राउ गरेर नेपालसम्म ल्याउन सक्ने हामीसँग अहिले कानुनी आधारहरूको चाहिँ हामी कमी भएको अवस्था छ। त्यस कारणले त्यसतर्फ हामीले चाहिँ इन्टरपोल मार्फत र अरू देशका प्रहरी इकाइहरू मार्फत सूचना समन्वय गरिरहेको छौँ र हामीलाई विश्वास छ कि त्यस्ताहरू पनि हाम्रो कारवाहीको दायरामा पक्कै चाँडै आउनेछन्।
अर्को प्रश्न थियो मापसेको। त्यो मापसे चाहिँ राजस्व उठाउनका लागि मात्रै हो कि दुर्घटना कम गराउनका लागि हो भन्ने उहाँको प्रश्न थियो। अनि साझा सवालकै फेसबुकमा पनि प्रहरी प्रमुखलाई हामीले आमन्त्रण गर्दैछौँ भनेपछि आएका प्रतिक्रिया र प्रश्नहरूमध्ये के थियो भने मापसे चेक गर्न राति जहाँनिर अँध्यारो र कुना परेको छ त्यहाँनिर ट्राफिक प्रहरी चाहिँ लुकेरै बस्ने, आइपुग्ने बित्तिकै झ्याप्पै समाउनु खोज्दा दुर्घटना भयो, यो चाहिँ त्यति राम्रो भएन भन्ने थियो।
होइन, यो एकदमै यसका विभिन्न यो हामीले गरेको काम चाहिँ यो चाहिँ ज्यादै राम्रो अहिलेसम्म प्रहरीले आम नागरिकको लागि ल्याएको कार्यक्रमहरूमध्ये सबैभन्दा राम्रो मध्येको एउटा कार्यक्रम हो र यसलाई समाजमा व्यापक रूपमा यसको प्रशंसा पनि भएको छ। त्यसको बावजुद केही कमी कमजोरीहरू, केही कमेन्टहरू आएको छन् जसलाई चाहिँ हामीले पनि सुधार गर्नु धेरै जरुरी छ। अहिले यहाँ आएकै कुराहरू चाहिँ अब राजस्वको कुरा योसँग चाहिँ म पटक्कै सहमत छैन, किनभने बढीभन्दा बढी मादक पदार्थको सेवन गरेको मानिस पक्राउ पर्दा निश्चित रूपमा राजस्व उहाँहरूले तिर्ने जरिवाना छ, त्यो जरिवानाले केही राजस्व अभिवृद्धि होला, तर हामीले राजस्व बढाउन मापसे चेक गरेको चाहिँ होइन। हामीले नागरिकको जीवधनको सुरक्षाको लागि मादक पदार्थ सेवनको कारणले मानिस सवारी दुर्घटनामा नहोस्, यातायात दुर्घटना नहोस्, मानिसको अङ्गभङ्ग नहोस् भन्ने उद्देश्यले यो गरेको हौँ र यो ज्यादै प्रभावकारी पनि भएको छ। र अहिले त
तर त्यसमा पनि कति मिटर अगाडिदेखि नै त्यहाँ चाहिँ प्रहरी चेकिङ हुँदैछ भन्ने सूचना त दिनुपर्छ होला नि।
हो निश्चय पनि हो निश्चय पनि यो कुरा ठिक भन्नुभयो।
एकदम कुनामा ढुकेर झ्याप्पै हुँदा त उल्टो दुर्घटना बढ्ने सम्भावना बढ्यो।
र यसमा हामीले बारम्बार मैले पनि केही महिना पहिले पनि यसलाई भनेको थिएँ कि यसलाई अझ बिस्तारै व्यवस्थित, किनभने अलिकति स्रोत साधनको अभावले यसलाई जसरी व्यवस्थित गर्नुपर्ने थियो त्यो व्यवस्थित गर्ने क्रममा हामी चाहिँ छौँ। र उहाँहरूले सहभागीहरूले उठाउनु भएको के कुरा चाहिँ मोडमा अथवा झ्याप्पै समात्नेको अवस्थाहरू पनि छ, किनभने अब यो मादक पदार्थ सेवन गर्ने को विरुद्धमा हामीले गरेको कारबाहीबाट बच्न फेरि त्यो वर्गले पनि मादक पदार्थको सेवन गरेर सवारी साधन चलाउनेले पनि अब अहिले आफ्नै खालको प्रहरीबाट बच्ने खालको पनि विधिहरू अपनाइरहेको छन्। र यसलाई अलिकति अझ निरुत्साहित नै गरौँ, किनभने ज्यादै ठुलो दुर्घटनामा कमी आएको छ, यसलाई हामी थप व्यवस्थित गर्न अलिकति साधन स्रोतको चाहिँ व्यवस्थापनतर्फ लागेका छौँ।
अलि धेरैले चाहिँ प्रहरीको सेवा पहिलाको जस्तै छ, त्यति सरल भएको छैन, शान्ति सुरक्षा पनि राम्रो महसुस गर्न सकिएको छैन भनेर धेरैले हात उठाउनु भएको थियो यहाँ हुने सहभागी। उहाँहरूमध्ये कोही एकजनाको प्रतिक्रिया ल्याउन। यहाँ दोस्रो लहरमा रातो रातो ज्याकेट लाउनु तपाईँले उठाउनुभयो, एकचोटि यसो उठिदिनुहोस् त।
नमस्ते, म कल्पना वाइबा, मेरो घर पाँचथर। अहिले म त्रिभुवन विश्वविद्यालय केन्द्रीय विभागको चाहिँ राजनीति शास्त्रको विद्यार्थी। आज पनि समाजमा चाहिँ प्रहरीको सेवाहरू चाहिँ हामीले चाहिँ राम्ररी महसुस गर्न पाइरहेका छैनौँ।
किन?
जस्तो महिला हिंसाका घटनाहरू गाउँमा प्रशस्तै घट्छन् र त्यो घटनाहरू दर्ता गराउन जाँदाखेरि सामान्य रूपमा लिइदिने कुराहरू प्रशस्तै छन्। विगत केही वर्ष अगाडि म पाँचथरमा महिला मानव अधिकारको क्षेत्रमा काम गर्दाखेरि महिला हिंसा श्रीमानले श्रीमतीलाई कुटपिट गर्यो, साह्रै नै गर्यो र हामीले मुद्दा दर्ता गराउन जाँदाखेरि प्रहरीले के भन्यो भने तपाईँहरू यो आफ्नो घरभित्र श्रीमानले श्रीमतीले त कुटिहाल्छ नि, किन यस्तो मुद्दा पनि दर्ता गराउनु पर्छ र यो त तपाईँहरूले समाजमै मिलाउने हो, घरमै मिलाउनु हो, जानुहोस् भनेर उहाँहरूले चाहिँ फिर्ता गर्नुभयो। जस्तै सङ्गठनभित्र नि शुद्धिकरण गर्न आवश्यक छ जस्तो लाग्छ मलाई। विगतमा सुन्तली धामीको घटनाहरू हेर्ने हो भने र यहीँ एयरपोर्टमा पनि विदेशबाट आउने महिला चाहिँ प्रहरीबाटै लुटिएर बलात्कृत भएको अवस्था हेर्ने हो भने उहाँहरूभित्र नै हामीलाई शङ्का छ। हामी बाटोमा हिँड्दा पनि प्रहरी गस्तीमा छन् भने उहाँहरूदेखि चाहिँ हामीले डराउनु पर्ने अवस्था छ, किनभने उहाँहरू मादक पदार्थ खाएर बसिराख्नु हुन्छ र केटीहरू देख्ने बित्तिकै जिस्क्याउने गर्नुहुन्छ भने हामीले कसरी उहाँहरूबाट चाहिँ सुरक्षित महसुस गर्ने, यो क्वेसन मेरो उहाँलाई।
हस् हस् कल्पनाजी, उहाँलाई केही जवाफ दिन चाहनुहुन्छ?
दुईटा कुरा, एउटा चाहिँ महिला हिंसाको घटनामा, घरेलु हिंसाको घटनामा जाँदाखेरि प्रहरीले श्रीमान श्रीमतीको बिचको झगडा हो अथवा श्रीमानले त श्रीमतीलाई कुटिहाल्छ नि भन्ने जस्तो गैर जिम्मेवार जवाफ दिएको भन्ने कुराहरू आयो। यो चाहिँ हिंसा महिला बालबालिका विरुद्धको अपराधहरूमा चाहिँ ज्यादै रिपोर्टिङ गर्ने जागरुकता पनि धेरै बढेको समाजमा अहिले धेरै रिपोर्ट हामी कहाँ प्रहरी कहाँ आइरहेको छ। पहिले जस्तो चाहिँ घरेलु हिंसामा परेको महिला बालबालिकाको विरुद्धमा भएका अपराधहरूमा प्रहरी कहाँ रिपोर्टिङ गर्ने धेरै
कहाँ बढ्नु नि? तपाईँकै तथ्याङ्कलाई हेर्ने भने 68-69कोमा डोमेस्टिक भायोलेन्स घरेलु हिंसामा तपाईँको प्रहरीको वेबसाइटमा राखिएको सूचना 2250वटा घटना दर्ता भएको थियो। 69-70 सालमा जम्मा 1800 घटना दर्ता भएको छ। घट्या पो छ त, बढेको छैन त दर्ता भएको।
के
ल हेर्नुहोस् है।
होइन, दुईटा खालको यहाँ यसलाई चाहिँ कसरी बुझ्नुपर्छ भने मुद्दा यो दर्ता तपाईँको यो सङ्ख्या चाहिँ मुद्दा दर्ता सङ्ख्याहरू हो। अब मैले तथ्याङ्कै भन्नुपर्दा हामीले चाहिँ एक वर्षमा करिब 22,000 मुद्दा नेपाल प्रहरीमा दर्ता हुन्छ, तर हामी कहाँ झन्डै 65,000 मुद्दा चाहिँ आएका घटनाहरू प्रहरी कार्यालयहरूमा कुनै न कुनै रूपले मिलापत्र सहमति भएर जान्छ। सबै घटनाहरू प्रहरी कार्यालयमा आएको सबै घटनाहरू यो तथ्याङ्कको रूपमा मुद्दाको रूपमा दर्ता हुँदैन। जुन मुद्दाको रूपमा जुन दर्ता हुन्छ त्यसको चाहिँ यो तथ्याङ्क हो। तर योभन्दा ठुलो सङ्ख्या जुन चाहिँ मुद्दाको रूपमा दर्ता हुँदैन, जुन चाहिँ प्रहरी कार्यालयमा सिकायतको रूपमा आयो, उजुरीको रूपमा आयो, अनि अर्को पक्षलाई बोलाइसकेपछि त्यहाँ एउटा सामाजिक इन्टरभेन्सनले पनि, सामाजिक एउटा डाइनामिक्सले पनि काम गर्छ र दुई पक्षको बिचमा फेरि सहमति भएर जाने गरेको सङ्ख्या पनि ठुलो छ, जुन सङ्ख्या यसमा इन्क्लुडेड छैन होला।
तर प्रहरी प्रमुखज्यू, हामीले यो मानवाधिकारको विषयमा होस् वा महिलाका विषयमा कार्यक्रम गर्दा जहिले पनि यस्तो अधिकार उल्लङ्घन हनन भएको घटना प्रहरी कार्यालयमा नजिकको प्रहरी इकाइमा दर्ता गर्न जाँदा यो वा त्यो भन्ने दर्ता गर्न अप्ठ्यारो मान्दिने भनेर जहिले पनि त्यो प्रतिक्रिया किन आइरहन्छ?
जहाँ दर्ता गरेन त्यसकै विषयमा जानकारी आयो भने त्यसलाई कारबाही गरेर त्यसलाई दर्ता गर्ने खालको संस्कारको विकास हामीले चाहिँ, किनभने हामीले पटक पटक भनिरहेको छौँ कि कुनै पनि केसमा यदि मुद्दाको रूपमा आउँछ, जाहेरी दरखास्तको रूपमा आउँछ भने जाहेरी दरखास्त दर्ता गर्न प्रहरीले इन्कार गर्न सक्दैन, त्यो चाहिँ बाध्यात्मक व्यवस्था हो। त्यसै कारणले हामीले परेको कुनै पनि पीडित व्यक्ति आएर उजुरी दिन्छन्, जाहेरी दरखास्त दिनुहुन्छ भने त्यो जाहेरी लिनुपर्ने बाध्यता प्रहरीसँग छ।
कल्पना वाइबाजीको अर्को प्रश्न थियो, मलाई त प्रहरीहरू भएको ठाउँमा देखेँ भने एकजना महिलाको हिसाबले अलि सुरक्षित महसुस गर्दिनँ भन्ने।
उहाँले को भनाइसँग म चाहिँ सहमत छैन। कुनै एउटा घटनालाई लिएर, एउटा व्यक्तिलाई लिएर कुनै पनि प्रहरी मात्रै होइन, हरेक समाजको हरेक क्षेत्रमा, राज्यको हरेक क्षेत्रमा एउटा घटना विशेष वा एउटा व्यक्ति विशेषको व्यवहारलाई आधार बनाएर समष्टिगत सबैलाई चाहिँ त्यही रूपमा हेर्नु अथवा त्यही मूल्याङ्कनभित्र हाल्नु चाहिँ अब ठिक हुन्छ जस्तो मलाई लाग्दैन। तथापि केही व्यक्तिहरूले अनुशासनहीन, सङ्गठनको मर्यादा विपरीत काम भएको पनि छ, गरेका पनि छन् र त्यस्तो मान्छे कारबाहीमा पनि परेका छन्। र यो गत आर्थिक वर्षमा मात्रै हामीले 1400-1500 प्रहरीहरूलाई विभिन्न खालको अनुशासनहीन कारबाही काम गरेको हामीले कारबाही पनि गरेका छौँ।
भनेपछि धेरै प्रहरीलाई त कारवाही नै गर्नुपर्ने रहेछ, त्यहीँभित्र पनि 1400-1500 भने त धेरै हो नि, होइन?
हो, निश्चय पनि हो, किनभने जुन रूपमा गुनासो आएको छ त्यसबाट त्यो पनि हो, कारबाही गर्नुपर्ने अवस्था पनि छ। र अर्को एउटा यहाँ छैन, हामी कति संवेदनशील छौँ, हामीले कुनै पनि प्रकारको अनुशासनहीनतालाई टलरेट गर्दैनौँ र कारबाही मात्रै होइन, उनीहरूलाई एजुकेट गर्ने तालिम, ब्रिफिङ अन्य माध्यमबाट पनि चाहिँ हामीले सुधार गर्ने आन्तरिक सुधारका प्रयासहरू गरिरहेका छौँ।
फेरि म सहभागीको प्रश्न लिउँ है त।
म मिरा श्रेष्ठ सिन्धुपाल्चोकबाट। विशेषतः मलाई यो प्रहरी, ट्राफिक प्रहरीले गर्ने व्यवहार पटक्कै मन पर्दैन। सानोमा म पनि प्रहरी बन्छु भनेर सोच्दथेँ, तर जति जति पनि म बढ्दै गएँ उनीहरूको व्यवहार देखेर मलाई एकदमै नराम्रो लाग्यो कि जनमानसबीच बसेर तपाईँहरूले सुरक्षा दिन्छु भनेपछि किन आफ्नो प्रतिबद्धतालाई पुरा गर्नुहुन्न?
मिराजी, तपाईँलाई के कुरामा चित्त बुझेन र पहिला प्रहरी हुन्छु भन्ने सपनालाई नै त्याग्न पर्यो?
मलाई उनीहरूले गर्ने व्यवहारै मन परेन। एउटा जनमानसमा बसेपछि त अलिकति मानिसहरूमा त अब सोसियलाइज हुनुपर्छ। सानो बेलामा गरेको व्यवहार नै सायद एकदमै रुड, एकदम रुखो व्यवहार गर्ने कि।
कस्तो व्यवहार गर्छन् र उहाँलाई जस्तो त्यस्तो जुन छाप परेको छ, धेरैलाई त्यस्तो छाप पऱ्यो भने त सङ्गठनभित्र नयाँ भर्ना नै फेरि शून्य होला नि।
म उहाँसँग सहमत छु। प्रहरीको व्यवहारका विषयमा कुराहरू उठेको छन्। हामीले पनि विभिन्न ठाउँमा सर्वे आन्तरिक रूपमा गर्दाखेरि पनि प्रहरीको व्यवहार चाहिँ ठिक भएन, प्रहरीको बोली वचन रुखो भयो भन्ने गुनासोहरू चाहिँ विभिन्न ठाउँहरूबाट आएको छ।
किन त्यस्तो भएको होला त?
कारण के हो भन्ने कुरालाई निदान गर्न सङ्गठनले प्रयास गर्नुपर्ने ठानेर हामीले अब अहिले पुलिसको आचरण व्यवहारमा कसरी सुधार गर्ने, बोली वचनलाई कसरी त्यसमा सुधार ल्याएर आम नागरिकको
त्यो बोली वचनमा सुधार गर्ने भन्ने हो भने त प्रहरीका अधिकृतहरूले तल्लो दर्जामा काम गर्ने जवानहरूलाई तँ भनेर सम्बोधन गर्छन्, बुढो नै भए पनि, होइन? त्यो तपाईँ भनेर सम्बोधन गर्दा के बिग्रिन्छ र? सानो भइन्छ?
त्यसतर्फ पनि हाम्रो गम्भीर छलफल किनभने मलाई के लाग्छ भने कुनै कुरा उठ्यो भने त्यसमा केही न केही सत्यता छ र त्यसलाई सुधार पनि गर्दै जानु पर्छ।
गृहमन्त्रीले भर्खरै तपाईँहरूलाई भेटेर तल्लो दर्जाकालाई कम्तीमा तिमीसम्म भन्नु भनेर भन्नुभयो क्यारे, होइन?
त्यो कुराहरू आएको छ।
अनि अर्को कुरा चाहिँ यो प्रहरीको जस्तो व्यवहार रुखो भन्ने कुरामा चाहिँ तल्लो दर्जामा काम गर्ने जो छन् उनीहरूले पाउने सेवा सुविधाका कारणले उनीहरूको मनभित्र हुने खुसी वा बेखुसीले व्यवहारलाई प्रतिबिम्बित गर्छ होला। सुविधा कमजोर छ, रासन एकदम थोरै छ, त्यो पनि जनावरले खाने जस्तो चारो दिन्छ भनेर कतिले हामीलाई भन्छन् भेट्दाखेरि। तपाईँहरूको ऱ्याङ्क एन्ड फाइल अनि के त्यो चेन अफ कमान्डले गर्दा भन्न नसक्लान्, किन त्यस्तो भएको?
त्यस्तो छैन, योसँग चाहिँ म सहमत छैन। किनभने निश्चित रूपमा प्रहरीले खाने खाना हाम्रो जुन सरकारी रासन अनुसारको स्केलमा जुन खाना आउँछ त्यो खाना चाहिँ एउटा गुणस्तर, एउटा स्तरको खाना हामीले खाना दिन्छौँ र त्यो खाने व्यवस्था छ।
त्यसमा हामीलाई झुटो भनेका हुन् त कतिले।
यो तपाईँलाई यो कस्तो कुरा आयो?
त्यो त तपाईँले भन्ने हो, तर तपाईँहरूले ठेक्कामा दिनुहुन्छ, ठेक्कामा दिएकोले त्यो सबभन्दा सस्तो पारेर चरालाई खुवाउने चारो भन्दा नि अझ कमजोर खुवाउँछन् भनेर त भनेकै छन्।
हुँदैन, हुँदैन, त्यो होइन, त्यो होइन। किनभने त्यसको पनि
तपाईँलाई अहिलेसम्म प्रहरीले, कुनै प्रहरीले त्यस्तो गुनासो बेनामी चिठी लेखेर भए पनि पठाएका छैन?
छ त्यो गुनासै नआएको चाहिँ होइन, गुनासो आएको छ।
ए, अनि रहेछ त त्यस भए।
हामीले त्यो कुरामा अनुगमन पनि गरिरहेको छौँ। किनभने सबै कुरा चाहिँ यो सुधारको प्रक्रियामा छ, त्यो पक्ष पनि
त्यो प्रक्रियामा तल्लो दर्जाका प्रहरीका जवानहरूले खाने खानेकुरा कुन मापदण्डको छ भनेर कहिले अनुगमन गर्नुभएको छ?
निश्चित रूपमा गरेको छ। सुपरिवेक्षण तहका मानिसहरूले मेसहरूमा गएर खाना कस्तो छ भन्ने कुरा बारम्बार हामी हेर्ने गरेका छौँ।
तर मेसमा तपाईँहरू जस्तो आउँदैछ भन्ने बित्तिकै त्यो दिन चाहिँ बासमतीको धान र खसीको मासु पाक्छ, अरू दिन पाक्दैन भन्छन्, होइन है?
यस्तो कुराहरू, हेर्नुहोस्, यो कुराहरू यो चाहिँ अतिशयोक्तिपूर्ण कुराहरू हो। कमसेकम हामी त्यो भ्रममा रहन पनि चाहँदैनौँ।
त्यो एकदम कमजोर खानेकुरा खुवाउने अनि एकदम रङ्ग उडेको फुङ्ग उडेको ड्रेस पहिराइदिएपछि उनीहरूभित्र पनि त्यो आत्मविश्वास बढ्दैन र व्यवहार राम्रो भएन पनि कतिले त्यसरी विश्लेषण गर्छन् नि।
अनि त्यो कारणहरू तपाईँको ड्युटी our भयो अथवा उनीहरूका सुविधाहरूको कारणहरूले पनि व्यवहार चाहिँ प्रभावित चाहिँ हुन्छ। हामीले आगामी महिनादेखि सबै प्रहरीहरूलाई 75 जिल्लामा कसरी नागरिकसँग व्यवहार गर्ने कसरी हो, बोलीचाली गर्ने कसरी हो, संवादको तरिका के हो भन्ने कुराकै सन्दर्भमा एउटा कोर्स तालिमको पनि डिजाइन गरेका छौँ र हामी आगामी महिनादेखि त्यो तालिम पनि 75 जिल्लामा हामी सञ्चालन गर्दैछौँ। मलाई लाग्छ त्यसपछि कमसेकम हाम्रो आचरण व्यवहारहरूमा जुन गुनासोहरू अहिले जसरी आइरहेको छ त्यो चाहिँ पक्कै पनि मलाई एकदमै कम भएर जान्छ जस्तो लाग्छ।
प्रहरी भनेको जनतासँग अत्यन्तै प्रत्यक्ष सम्बन्धित हुने र त्यहाँ चाहिँ उमेरका हिसाबले धेरै तल्लो तर दर्जा माथिल्लो भएपछि अनि बुढापाकालाई पनि तँ भनेर सम्बोधन गरिदिँदा त्यो व्यक्तिलाई पनि भित्र कता कता दुख्ला अनि भित्र दुखेपछि उसले पनि राम्रो व्यवहार नगर्ला जनतालाई। अब चाहिँ त्यस्तो होइन, कम्तीमा तिमी सम्बोधन गर्नु पर्यो भनेर भन्न सक्नुहुन्छ त तपाईँ वा तपाईँ नै?
होइन, सकिन्छ, त्यो नसकिँदैन। तर के हुन्छ भने हामी चाहिँ सुधार चाहिँ क्रमिक रूपमा हुँदै गएको छ। त्यो क्रमिक सुधारलाई चाहिँ क्रमिक सुधारतर्फ अगाडि बढेको छ कि छैन त्यो चाहिँ मलाई लाग्छ ज्यादै महत्त्वपूर्ण कुरा हो। रातारात चाहिँ गरिएको सुधार मलाई लाग्छ त्यो दीर्घकालीन पनि हुँदैन होला।
तपाईँ आज भन्न सक्नुहुन्न त्यसो भए अलिकति तल्लो दर्जाकोले माथिल्लो दर्जालाई चाहिँ आइबक्सियोस् के के भनेर भन्नुपर्ने, तर त्यो दर्जाले तल्लोलाई चाहिँ तपाईँ नभने पनि कम्तीमा तिमी चाहिँ भन्नुपर्छ है भनेर भन्न सक्नुहुन्न आज?
होइन, भन्नु एकदम भन्न सक्छु, त्यो भन्नुपर्छ। हामी त्यसतर्फ लागिसकेका छौँ। त्यो आज यहीँ भन्नुपर्छ भन्ने पनि कुरा होइन।
भनेपछि दुवैले दुवैलाई बराबर सम्बोधन गर्ने दिन छिट्टै आउँछ त्यसो भए नेपाल प्रहरीभित्र।
निश्चय पनि त्यो दिशामा हामी अगाडि बढिसकेका छौँ।
हस्, आज हामी प्रहरी प्रमुख उपेन्द्रकान्त अर्यालसँग छलफल गर्दैछौँ साझा सवालमा। म फेरि सहभागीहरूको प्रश्न लिन्छु, तपाईँहरू प्रश्न सोध्न इच्छुक हुनुहुन्छ भने।
दावा तामाङ, नेपाल ल क्याम्पसमा अध्ययनरत तेस्रो वर्षको विद्यार्थी हुँ। यसै सन्दर्भमा मलाई एउटा के प्रश्न सोध्नु मन लाग्यो भन्दाखेरि सर्वोच्च अदालतका हाम्रा न्यायाधीश रणबहादुर बमको दिनदहाडै हत्या भएको थियो। यस सम्बन्धमा हाम्रो नेपाल प्रहरी प्रशासनको अनुसन्धान कहाँ पुग्यो अनि त्यसपछि यस्ता खालका ठुल्ठुलो अलिकति हाइलाइटिङ एकदमै इस्युजहरू छन्। जनतामा सूचना पाउने अधिकार अवश्य छ, तर हाम्रो प्रहरी प्रशासनले सूचना प्रभाव गरेको देखिँदैन, जसले गर्दा अपराधीहरूमा अझ अपराध गर्ने भावना चाहिँ अझ वृद्धि हुन्छ। यसको लागि रोकथाम गर्नुपर्ने होइन र? धन्यवाद।
हस् दावाजी, बहालवाला न्यायाधीशको हत्या गर्ने त कठघरामा आएका छैनन्, अरू जनताले कसरी सुरक्षित महसुस गर्लान्?
माननीय न्यायाधीश रणबहादुर बमज्यूको हत्याको अनुसन्धानले चाहिँ परिणाम अहिलेसम्म दिन सकेको छैन। हामी यो कुरा ज्यादै हामीसँग भएका साधन स्रोतको उच्चतम प्रयोग गरेर यसको अनुसन्धान हामीले प्रारम्भ गरेका थियौँ र म स्वयं पनि त्यो अनुसन्धानमा आफै पनि संलग्न भएर बसेको हुँ। हामी त्यसमा लागेका छौँ। कतिपय अनुसन्धानलाई निश्चित समय लाग्ने भएकोले त्यो समय लागेको मात्रै हो र त्यसमा हाम्रो प्रयास जारी छ र यो कति प्रगति भयो, कति काम भयो भन्ने कुराहरू चाहिँ अब यो अनुसन्धानको कुराहरू भएकोले हामीले यसमा अहिले तत्कालै म केही कुरा भन्न चाहिँ मैले अनुकूल ठिक हुँदैन।
2 वर्ष भइसक्यो क्यारे यो हत्या भएको, अनि यही घटनालाई लिएर तपाईँहरूले 3 लाखभन्दा धेरै एसएमएसको विश्लेषण गर्नुभएको थियो क्यारे, त्यत्रो गर्दा पनि सुइँको पनि पाउन सकेन है यो घटनामा चाहिँ।
हजुर हजुर, होइन, त्यहाँ कति पाइयो, किनभने परिणाम नआएसम्म एउटा अनुसन्धान भनेको के हो भने अनुसन्धान भनेको कि भएपछि 100% हुन्छ, नभएपछि भएको छैन भन्ने मान्नुपर्छ। हामीले 50% अनुसन्धान गऱ्यौँ, यति पर्सेन्ट अनुसन्धान गऱ्यौँ, यतिवटा एसएमएस हेऱ्यौँ, यसको कुनै अर्थ हुँदैन। हामीले यो हत्याको अथवा यो अपराधको गर्ने मान्छे यो रहेछ, यो कारणले गरेको रहेछ भनेर जबसम्म ल्याएर देखाउन सक्दैनौँ तबसम्म त्यो अनुसन्धान नभएकै मान्नुपर्छ।
अब फेरि म अरू सहभागीको लिन्छु।
म सीता रायमाझी, मेरो घर चाहिँ डोटी पर्छ। काठमाडौँ मात्रै नभएर विभिन्न जिल्लामा धेरै महिलाहरू सडकमा नै बास बस्नुपर्ने अवस्थामा हुनुहुन्छ। उहाँहरूको मानसिक सन्तुलन पनि अलिकति बिग्रिएको र कति गरिबीको कारणले पनि उहाँहरू सडकमा बसेको कारणले उहाँहरूको कसरी सुरक्षा गर्छौँ भनेर उहाँहरूको केही योजनाहरू आइरहेको छ कि अथवा बनाउनु भएको छ कि भन्ने एउटा प्रश्न छ। अर्को प्रश्न चाहिँ सुरक्षा सङ्गठनभित्र नै महिलाहरू हामी आफै पनि सुरक्षा छैनौँ, त्यहाँभित्र बस्नुभएका अलिकति मल्लो पोस्टका पुरुषहरूले हामीमाथि नै हिंसा गरेका छन् भन्ने कति महिलाहरूबाट त्यो कुरा विभिन्न कार्यक्रममा र हामीसँगै एउटै अभियानमा हिँड्दाखेरि पनि त्यो कुराहरू आएको र ट्राफिकले धेरै जस्तो गाडीहरूको लाइसेन्सहरू ड्राइभरहरूसँग नपाएपछि पैसाहरू लिने अनि केही बेर रोक्ने अनि यात्रुहरूलाई दुःख दिने पनि विभिन्न हामी यात्रा गर्दाखेरि त्यो पनि पाएका छौँ। त्यो भएर यी कुराहरू के छन् भन्ने मेरो जिज्ञासा रहेको छ। हस्, धन्यवाद।
हस् हुन्छ, म अर्को सहभागीको पनि यही बिचमा लिएर त्यसपछि जवाफ लिउँला है। यतापट्टि हुनुहुन्छ चस्मा लाउने, तपाईँले नै हात उठाउनु भएको थियो। हजुर,
म कमल नेउपाने, 14 नम्बर वार्ड खड्का गाउँमा बस्छु। खड्का गाउँमा तिहारको बेलाको आसपासमा करिब करिब 4वटा घरमा लगातार चोरी भए र म पनि त्यो मध्येको भिक्टिम। र मैले चाहिँ यो प्रहरीलाई चोरी भइसकेपछि मैले प्रहरीलाई खबर गर्दाखेरि करिब करिब 1.5 घन्टा जति मैले लगातार फोन गरेँ, प्रहरी आउनु भएन। र मेरा एकजना छिमेकीको माथिसम्म लिङ्क थियो र उहाँले प्रहरी प्रमुख भनौँ न जस्तोलाई फोन गरिसकेपछि अनि त्यसको 1.5-2 घन्टापछि बल्ल प्रहरी आउनुभयो। हुन त चोरी भइसकेपछि आउनुको कुनै मतलब रहँदैन, किनकि यो खातेले चोर्यो होला, यो फल्नाले चोर्यो होला भन्नुहुन्छ। उहाँहरू त्यो राजा महाराजालाई दिएको निवेदन जस्तै लेख्नुहुन्छ अनि पछि रद्दी टोक्रीमा फाल्नुहुन्छ जस्तो लाग्छ। त्यसकारण यहाँहरूको कुनै योजना छ कि कलङ्की नजिकै 1.5 किलोमिटर जति माथि पर्छ, नैकाप र उसको बिचमा पर्छ।
त्यो कलङ्की नजिकै होइन त्यो गाउँ भनेको? ए
र प्रहरी प्रमुखज्यूलाई मेरो के अनुरोध छ भने यदि यहाँहरूको सम्भव छ, सक्नुहुन्छ भने त्यो एरियामा एउटा प्रहरी बिट राखिदिन सक्नुहुन्छ कि, कुनै योजना छ कि? त्यो भयो भने कमसेकम प्रहरी छ भनेर हामी ढुक्कसँग यताउता हिँड्न पाउँछौँ, भलै चोर आउला।
हस् कमलजी, भनेपछि उहाँले भन्नुभयो अनुसार त चोरी भएपछि उच्च पदस्थ प्रहरी अधिकारीको नम्बर भयो भने चाहिँ बल्ल आउने रहेछ, नत्र नआउने भनेको। तपाईँको पनि नम्बर बाँडिदिने कि के छ?
नम्बर बाँडेर सबैलाई मेरो चाहिँ त्यसले फेरि फेरि काम नगर्ला होइन।
तर 100 नम्बरमा फोन गरेको 1.5 घन्टासम्म नि कोही नआएपछि अनि त्यसपछि अलि माथि लिङ्क भएको अर्को छिमेकीले फोन गरिदिएपछि बल्ल अनि अर्को केही घन्टामा आयो प्रहरी भनेर उहाँले भन्नुभयो।
मलाई हजुर,
त्यो टाढा पनि होइन, फेरि कलङ्कीबाट 1.5 किलोमिटर माथि भन्नुभयो उहाँले।
यो निश्चय पनि अब यो 1.5 घन्टा 2 घन्टासम्म पुलिस मेरो घरमा घटना घट्यो भन्दा नआउनु चाहिँ यो असामान्य भन्छु मैले। यो किनभने मेरो घरमा चोरी भयो भनेपछि त्यहाँ पुग्न लाग्ने रिजनेबल टाइम फ्रेम चाहिँ भन्दा यो धेरै समय हो।
तपाईँहरूले भनेको त करिब 10 मिनट हो क्यारे होइन कम्तीमा यो काठमाडौँमा चाहिँ
त्यो 10 मिनट भनेको चाहिँ कस्तो घटनाहरूमा चाहिँ विशेष गरी भने जहाँ जुन घटना चाहिँ ज्यादै जघन्य प्रकृतिको घटना भयो र तत्काल प्रहरी त्यहाँ पुगेर केही गरिएन भने चाहिँ थप धनजनको क्षति हुने अथवा इमिडिएट पुग्नुपर्ने ठाउँमा हामी 10 मिनटसम्म चाहिँ पुग्छौँ भएर भनेको होइन।
खबर आएको 10 मिनटभित्र। यो घर चोरी भएमा चाहिँ खासै त्यो जघन्य परेन।
यसलाई चाहिँ मलाई लाग्छ कसरी लिनुपर्छ भने चोरी भएको घटनामा तपाईँले भने 10 मिनट, 10 मिनट नभए त 20 मिनटमा पुग्नुपर्छ। केही समय निश्चय 1.5-2 घन्टामा नआउने भन्ने कुराहरू चाहिँ त्यो नहुनुपर्ने कुराहरू हो। र
के यो अपराध गर्ने अपराधीहरू चाहिँ गाडी र मोटरसाइकलमा आएर अपराध गरेर भाग्छन् अनि प्रहरी चाहिँ लखेट्नलाई साइकल लिएर जाने भएले यस्तो ढिलो भयो कि?
हो, तपाईँले भन्नुभएको कुरा ठिक हो, किनभने जहिले पनि अपराधीहरू प्रहरीभन्दा एक कदम अगाडि हुन्छ भन्ने हाम्रो यो चाहिँ परम्परागत मान्यता, परम्परागत पहिलेदेखि हामीले सुनिआएको पनि हो।
अगाडि छन् हो।
किनभने अपराध गर्नेले अपराध गरिसकेपछि अनि प्रहरीले त्यसमा रियाक्ट गर्छ भनेर त्यो पुरानो परम्परागत सोच हो। अपराध हुन नदिने तर्फ पहिलो प्रयास चाहिँ हाम्रो हो। र अपराध भइसकेपछि प्रहरी किन पुगेन भन्दा तपाईँले भन्नु मोटरमा अपराधी आएर अनि पछि साइकलले प्रहरीले लखेट्छ भने त हामीसँग यसले चाहिँ यसलाई म कसरी लिन्छु भने हामीसँग स्रोत साधनको धेरै ठुलो कमी छ। साइकल, मोटरसाइकल, अरू सवारी साधन चाहिँ ज्यादै कम चाहिँ छ। त्यो फेरि यथार्थ पनि हो।
त्यो स्रोत साधन चाहिँ प्रहरी सङ्गठनभित्र वा सरकारी तवरबाट उपलब्ध हुन्छ कि समुदाय जनता आफैले चाहिँ सक्रिय भएर उपलब्ध गराइदिने कि के होला?
यो चाहिँ सरकारले उपलब्ध गराउने हो स्रोत साधन प्रहरी सङ्गठनलाई, तर हामी कहाँ चाहिँ त्यो साधन स्रोतको सीमितताले गर्दाखेरि काठमाडौँ उपत्यकाभित्र पनि र बाहिर पनि कैयौँ ठाउँमा समुदायले नै मिलेर पनि प्रहरीलाई विभिन्न खालको साधनहरूको सहयोग गरिरहेको अवस्था छ।
भनेपछि कहिलेकाहीँ समुदायले दिन्छ, कहिले व्यापारीले दिन्छ क्यारे, कहिलेकाहीँ विदेशीले पनि चस्मा दिन्छ क्यारे ट्राफिकलाई, होइन?
हो, निश्चय पनि हो, निश्चय पनि हो। हामीसँग जे स्रोत साधन छैन त्यो स्रोत साधन उपलब्ध भएको ठाउँबाट हामीले ग्रहण गरिरहेका छौँ, लिइरहेको छौँ।
काठमाडौँको सडकमा करिब 2 वा 3 दिन जति कालो चस्मा लगाएको ट्राफिक देखिएको थियो अलि महिना अगाडि। अहिले कहाँ हरायो ती चस्माहरू?
त्यो चस्मा लगाएपछि अलिकति त्यसको के थियो प्राविधिक ऊ थाहा भएन, अलिकति कम्फोर्टेबल महसुस भएन भनेपछि त्यो लगाउन बन्द गरेको सम्म जानकारी मसँग छ अहिले।
कुनै विदेशी संस्था वा कसैले दिएको भने हो?
हो, त्यो कसैले दिएको हो
भनेपछि प्रयोगशाला त बनाएन नेपाल प्रहरीलाई त्यस्तो त्यो कुनै खालको चस्मा दिएर वा केही गरेर?
त्यो रूपमा लिइदिनु पनि हुन्छ जस्तो मलाई लाग्दैन।
ए, सीता रायमाझीजीको प्रश्न थियो, प्रहरी सङ्गठनभित्रै महिला असुरक्षित छन् भनेर उहाँले भन्नुभएको थियो।
कुनै एउटा दुईटा घटनालाई आधार बनाएर सब समग्रको मूल्याङ्कन गरियो भने चाहिँ मलाई चाहिँ त्यो चाहिँ ठुलो गल्ती हुन्छ कि जस्तो लाग्छ। जहाँ चाहिँ हामी
अनि उहाँले अर्को प्रश्न गर्नुभएको थियो, सडकमा रहेका बालबालिका महिलाहरूलाई सुरक्षित बनाउन तपाईँको केही योजना छ कि भन्ने।
हो सडकमा रहेको बालबालिका, सडकमा भएको महिला, विभिन्न विशेष गरी झन् मनस्थिति, शारीरिक यो मानसिक स्थिति पनि ठिक नभएको महिलाहरू, बालबालिकाहरू सडकमा देखिएको छ, भेटिएको छ। अब यो चाहिँ एउटा व्यवस्थापकीय ठुलो चुनौती हो। सडकमा महिला बालबालिका हुने अवस्थाले उनीहरू जोखिममा पर्ने एउटा अवस्था छ भने विशेष गरी सडकमा रहने बालबालिकाहरू पछि ठुलो भयो भने उनीहरूको उमेर बढ्दै जाँदा क्रमशः चाहिँ अपराधी क्रियाकलापहरूमा पनि संलग्न हुने सम्भावनाहरू बढी भएकोले त्यस्तोको चाहिँ व्यवस्थापन गर्नु ज्यादै जरुरी छ। र मलाई लाग्छ यसमा चाहिँ सबै सामूहिक रूपमा यसको व्यवस्थापनमा चाहिँ ध्यान दिनु धेरै जरुरी छ।
अब फेरि म सहभागीकै प्रश्न लिन्छु है त। कति धेरैले हात उठाउनु भएको छ। म तेस्रो लहरको हुनुहुन्छ नि तपाईँ, एकचोटि यसो उठिदिनुहोस् न है।
नमस्ते, म ध्रुव खत्री। चीन र भारतको बिचमा रहेको नेपाल अपराधीहरूको ट्रान्जिट बन्न गइरहेको छ। यो देशमा विभिन्न अपराधहरू, तस्करीहरू भए, सुन तस्करीदेखि लिएर काठ तस्करीहरू हुने, देशभित्र विभिन्न खालका अपराधका घटनाहरू बढिरहेका छन् र यस्ता घटनाहरू र गुन्डागर्दीहरू पनि बढिरहेको अवस्थामा एकजना रमेश खरेल भन्ने हिरो भन्छु म त, उहाँ जन्मिनु भएको छ। यस्ता हिरोहरू नेपाल प्रहरीले अरू जन्माउन सक्छ कि नै? यस्ता अपराधहरू कम गर्नका निम्ति यहाँको योजना के छ? यति प्रश्न म राख्न चाहन्छु।
सङ्गठित प्रकृतिका अपराधहरूलाई नियन्त्रण गर्न हाम्रा योजनाहरू छन् र त्यही योजना अन्तर्गत नै हामी अपराधी क्रियाकलाप रोक्ने हिसाबले परिचालन पनि भइरहेका छौँ। उहाँले अब रमेश खरेलको नाम लिनुभयो। उहाँ नेपाल प्रहरीको राम्रो काम गर्ने मध्येको अफिसर हुनुहुन्छ र हामीले अन्त पनि काम गरिरहेका छौँ र यो अपराधीको विरुद्धको हाम्रो कारबाही चाहिँ योजनाबद्ध ढङ्गले चाहिँ अगाडि बढ्छ।
तपाईँले योजनाबद्ध भन्नुभयो, यो हुन चाहिँ के भएको हो? एउटा आउँछ चुल्ठे मुन्द्रे खेद्छु भन्छ, अर्को आउँछ गुन्डा समात्छु भन्छ।
यो लहरमा मात्रै काम हुने हो कि नियमअनुसार त तपाईँहरूले शान्ति सुरक्षा अमन चयन जतिखेर पनि कायम गरिरहनु पर्ने हो, कुनै पनि बेला गुन्डाराज नहुनु पर्ने हो। तपाईँहरूको यो लहरमा काम हुन्छ हो, व्यक्तिगत लहरमा?
यसलाई व्यक्तिगत लहर भन्नुभन्दा पनि मलाई के लाग्छ भने कुनै समयमा त्यो कुरा चाहिँ, त्यो कारबाही चाहिँ प्राथमिकतामा, समाजको पनि प्राथमिकतामा पर्छ। सबै कुरा सधैँ एकनाथ समाजको प्राथमिकता हाम्रो प्राथमिकता हुँदैन, त्यस कारणले
भनेपछि अहिले चाहिँ राजधानीमा कारबाही गर्ने, गुन्डा तहलाउने प्राथमिकतामा परेको।
निश्चय पनि हो।
ए, म फेरि सहभागीको प्रश्न लिन्छु।
मेरो नाम प्रकृति थापा, घर नुवाकोट। मेरो प्रश्न चाहिँ के छ भने यहाँ विद्यार्थी नेताहरूले चाहिँ लाइसेन्स लिएर हतियार बोकेर हिँड्न पाइन्छ होइन, आफूलाई असुरक्षित महसुस गरेर उनीहरूले त्यस्तो गर्न पाउँछ भने 3 करोड नेपाली जनताले पनि त आफूलाई आफ्नो सुरक्षाको लागि चाहिँ लाइसेन्स लिएर हतियार लिन पाउनुपर्छ भन्ने मेरो भनाइ।
हस् प्रकृतिजी,
होइन, यो हतियार प्राप्त गर्ने कसैले प्राप्त गर्न चाह्यो भने त्यसको प्रक्रिया छ होइन। प्रक्रियाबाट कसैले लाइसेन्स लिन्छ भने त्यहाँ मैले केही भन्न अथवा प्रहरीले केही भन्न सक्दैन। त्यो लाइसेन्स इजाजत प्राप्त हतियार
त्यो लाइसेन्स भएको जहाँ पनि जति पनि खेर बोकेर हिँड्न पाइन्छ,
पाइँदैन, त्यसका पनि सीमा शर्तहरू चाहिँ छन्। यसलाई एक्जेजरेट नगरौँ। जसले त्यो कसुर गरेको छ ऊ कारबाहीको दायरामा छ, हामीले कारबाहीको दायरामा ल्याएका छौँ र जसले हतियार बोकेर त्यसको गर्न नहुने प्रदर्शन, गर्न नहुने प्रयोग जसले गर्छ त्यो दण्डित हुन्छ, त्यसले कारबाही भोग्नुपर्छ।
तर तपाईँलाई अब पक्कै थाहा नभएको त कुरै नहुन सक्छ। सडकमा इट्टा पनि फालिए, सभासदले विज्ञप्ति पनि निकालेर विद्यार्थीहरूलाई उचालेर त्यस्तो हतियार बोक्ने विद्यार्थीलाई छोड्नुपर्छ पनि भनेका अरे त होइन?
त्यो घटनाहरू भएको हो। त्यो उहाँहरूले गरेको, जसले गर्नुभयो त्यो काम उहाँले आफ्नो काम होला, उहाँलाई के उचित लाग्यो उहाँले गर्नुभयो। हामी आफ्नो काम गरिरहेको छौँ, हामी आफ्नो कामको लागि मात्रै हामी जिम्मेवार छौँ।
यस्तो अपराध आरोपितहरूलाई छुटाउन, कारवाही नगर्न कतिको दबाब आउँछ? राजनीतिक दबाब चाहिँ कसरी झेल्नुहुन्छ तपाईँहरूले?
यो राजनीतिक दबाब भन्ने कुरा केलाई भन्ने, यो चाहिँ बडा यो पनि बेग्लै छलफलको विषय हुन्छ जस्तो मलाई लाग्छ। किनभने जहिले पनि हामी राजनीतिक दबाबको कुरा गर्छौँ। मलाई चाहिँ मेरो व्यक्तिगत आफ्नो यत्रो यो 27-28 वर्षको सेवा अवधिले मलाई के को कारणले म के भन्न सक्छु भने प्रहरीको काम कारबाहीमा राजनीतिक दबाब हुँदै नभएको भए त्यो कुरै उठ्ने थिएन। तर यसलाई चाहिँ व्यावसायिक ढङ्गले बुझ्ने यदि हामीले प्रयास गऱ्यौँ भने कुनै पनि राजनीति गर्ने मान्छेले केही कुरा भन्नुभयो भन्ने बित्तिकै त्यसलाई चाहिँ एकदमै दबाब भयो भनेर गीत गाउनु पनि कुनै जरुरी छ जस्तो मलाई चाहिँ लाग्दैन। किनभने कुनै अल्टिमेटली के हो भने समाजमा कुनै घटना परिघटना हुँदाखेरि राजनीति गर्ने मान्छे कहाँ त्यो कुरा पुग्दा उहाँले यसमा के भएको त यस्तो सुन्छु भनेर भन्नुलाई त्यो उहाँले भनेको कुरा सुन्यो, काम आफ्नो ढङ्गले गर्ने यदि हामीले साहस राख्यौँ।
त्यो त हो कि प्रमुखज्यू, तर वनमा बाघ कराउनु, खोरमा बाख्रा हराउनु एकैचोटि कसरी हुन्छ भने नि, अदालतले अपराधी भनेर फैसला गर्छ, तपाईँहरू समाउन सक्नुहुन्न, नेताहरूसँग सँगसँगै हिँडिरहेको हुन्छन्। तपाईँहरू चाहिँ यसले अपराध गर्यो भनेर समाउनुहुन्छ, भोलिपल्टै नेताको फोन आउँछ वा के हुन्छ, छोड्नुपर्छ। त्यो त त्यस्तो भएको छ नि त, होइन र?
होइन, मलाई त्यही त यो कुरा चाहिँ हुनु हुँदैन, यो कुराहरू राजनीतिक प्रभावमा हामी पर्न हुँदैन र यो धेरै घट्दै पनि मलाई लाग्छ, धेरै चाहिँ घट्दै पनि गइरहेको छ। र पुलिस चाहिँ जो जहाँ खटिएको छ त्यो खटिएको ठाउँमा उसले गरेको काम कानुनी रूप कानुन सम्मत छ, उसले गरेको पक्राउ अथवा उसले गरेको अनुसन्धान जायज छ भने ऊ त्यसैमा स्ट्यान्ड गर्नुपर्छ।
यसमा एउटा सोध्न मन लाग्यो मलाई, यो राजनीतिक परिदृश्यमा देखिरहने मान्छेहरू जसलाई अदालतले अपराध करारनामा गरेको छ, तर तपाईँहरूको दृष्टिमा चाहिँ किन फरार हुन्छन्?
होइन, यो मानिस फरार पक्राउ नपरेको मानिसहरू सबै जति मान्छेहरू हामीले पक्राउ गर्नुपर्ने हुन्छ सबै मान्छे पक्राउ चाहिँ तत्काल पर्दैन, क्रमशः पर्छन्। त्यहाँले कुनै न कुनै समयमा त्यो मानिसहरू फरार मान्छे कारबाहीको दायरामा आइहाल्छ।
जनताले चाहिँ टेलिभिजनमा समेत देख्न पाउने अदालतले अपराधी करार गरेको व्यक्ति, तर तपाईँहरूले चाहिँ नदेख्ने है।
त्यो म त यति मात्र भन्छु, जो कानुन बमोजिम फैसला भएको कारबाहीको दायरामा आउनुपर्ने मानिस त्यो कारबाहीको दायरामा पक्कै आउँछन्।
अब म अर्को सहभागीको लिन्छु है त। यहाँ अगाडि हुनुहुन्छ, तपाईँले हात उठाइरहनु भएको छ, यो सेतो लौरो र कालो चस्मा लगाउनु भएको छ, आँखा देख्नुहुन्न कि जस्तो लाग्यो मलाई, हो?
एकदम हजुर, म दृष्टिविहीन हुँ।
हजुर, तपाईँको नाम?
नमस्कार, म मिलन विश्वकर्मा, म दृष्टिविहीन हुँ।
सञ्जीवनी उच्च महाविद्यालय धुलिखेलमा म टिचिङ गर्छु। विभिन्न ठाउँमा हामीलाई ट्राफिक प्रहरीले पनि दुर्व्यवहार गरेर कस्तो भने हामी गाडी चढ्नलाई हामीलाई एक त खलासीहरूले हामीलाई गाडी नै चढ्न दिँदैनन्, यो होइन यो होइन पल्लोमा जानुहोस् पल्लोमा जानुहोस् भन्छन् र हामीलाई गाडीमै बस्न दिँदैनन्। दोस्रो कुरो हामी जब गाडी नपाएर हामी भौतारेर सिटीको आवाज सुनेर हामी ट्राफिकको छेउमा पुग्छौँ, ए हुन्छ हामी तपाईँलाई गाडी चढाएर पठाइदिन्छौँ भन्छौँ, एउटा कुनामा लगेर हामीलाई व्यवस्था गरेर छोडिदिन्छन् र अनि हामी घन्टौँ त्यहाँ बस्दा पनि हामीलाई त्यो ट्राफिकले आएर ल गाडी आयो ल आउनुहोस् चढ्नुहोस् भनेर हामीलाई कहिले पनि भनेर सहयोग गर्नुहुन्न, त्यो छ। अनि त्यसपछि अर्को व्हिलचेयर चढ्ने साथीहरूलाई त्यस्तै मार्का छ, उहाँहरूलाई त झन् गाडीमा छुनै दिनुहुन्न, हामी लान सक्दैनौँ, त्यस्तै छ। डेफ साथीहरूलाई यो साङ्केतिक भाषाको कारणले गर्दा उहाँहरूलाई चाहिँदोभन्दा बढी रुपियाँहरू असुलिएको अवस्था छ। अपाङ्ग सिट सुरक्षित छ भनेर हामीलाई गाडीमा भनिएको हुन्छ, हामीलाई त्यस्तो सिटमा बस्नै नदिएको अवस्थामा र त्यो गाडीमा चढ्न नदिएको अवस्थामा हामीले कोसँग कसरी गुनासो राख्ने, म सरसँग यो गुनासो राख्न चाहन्छु सर।
हस् मिलनजी, म जवाफ लिन्छु।
ट्राफिक प्रहरीले चाहिँ सहयोग गरेन भन्ने कुराहरू आयो। निश्चय अब म त अहिले यति मात्रै भन्छु उहाँलाई कि म आजै यस्तो यस्तो खालको गुनासोहरू आएकोले यो यस्तो चाहिँ गुना हुनु, यो चाहिँ हाम्रो ड्युटीभित्रै पर्ने कुरा हो भनेर हाम्रो मान्छेलाई थप जानकारी गराउने, यसतर्फ चाहिँ सतर्क बनाउने काम चाहिँ हामी गर्छौँ। त्यो चाहिँ मान्छेलाई सहायता दिनु त हाम्रो प्राइम रेस्पोन्सिबिलिटीमा पर्ने कुरा हो, त्यो किन पालना भएन त्यसतर्फ हामी गराउँछौँ।
तपाईँ आफै पनि कुनै बेला ट्राफिक प्रहरीको प्रमुख पनि हुनुहुन्थ्यो क्यारे, होइन?
डिसिप्लिन थिएँ
त्यो बेलामा चाहिँ गर्नु भएन यस्तो समस्या थाहा भएन?
त्यो बेला साथ भएको पनि हो। त्यति बेला हामीले महिला र अशक्तको लागि छुट्याइएको, वृद्धको लागि छुट्याइएको आरक्षित सिटहरूको विषयमा व्यापक हामीले अभियानै चलाएका थियौँ। तर यो चाहिँ हो, यो त कस्तो रहेछ भने हो निश्चय पनि के रहेछ भने यो चाहिँ इन्फोर्समेन्ट मात्रै होइन रहेछ, हाम्रै आचरण व्यवहारमा पनि।
होइन, सिट त छ तर अरू नै बसिदिन्छन् भन्ने उहाँको पनि र व्यवहार नै त्यही देखिन्छ।
किनभने उहाँले भने जस्तो एउटा अशक्त मान्छेलाई उभाएर बाहुबली मान्छे बसिरहेको अवस्थामा त त्यो खालको भावना विचार चाहिँ सबैतिरबाट हुनुपर्छ भने चाहिँ त्यो
त्यो त हो। तर यो आरक्षित सिटको सवालमा तपाईँ विकसित देशहरूको रेल वा बसमा चढ्नुभयो भने पनि त्यहाँ महिलाका लागि र वृद्ध वृद्ध अशक्तका लागि निश्चित सिटहरू छुट्याइएको हुन्छ र त्यो सिटमा तपाईँले भन्नुभयो जस्तो बाहुबली मान्छे बस्यो भने, निरीक्षण गर्ने मान्छे आउँदा त्यस्तो देख्यो भने उसले साँच्चै कारवाही नै गराउँछ।
हुन्छ।
यहाँ पनि त त्यस्तै कारवाही गरायो, दुई चारवटा उदाहरणहरू हुन थाल्यो भने त अनि त्यसपछि कोही पनि बस्दैन थियो होला नि त महिलाको लागि, वृद्ध वृद्धाका लागि छुट्याइएको सिटमा।
त्यस्तो मान्छेलाई भनौँ न कारबाही नै गर्ने खालको व्यवस्था चाहिँ अब हामी कहाँ छैन। त्यस कारणले मोरल पुलिसिङ पनि हामीले गर्न हरेक व्यक्तिले पनि त्यो त यो त महिलाको लागि छुट्याएको सिट हो, सामाजिक सचेतता पनि केही कुरा हो। मलाई लाग्दैन कि सबै कुरा प्रहरीले नै गर, किनभने मल्टिपल एजेन्सी, यसमा पनि हामी मल्टिपल एजेन्सी, बसवालाको बस सञ्चालकको पनि त्यसमा दायित्व होला, सबैको दायित्व त्यसमा। मलाई लाग्छ यो चाहिँ साझा दायित्व कुरा गर्नुभएको तपाईँले जस्तो लाग्छ।
नैतिक व्यवहारको पनि कुरा गर्नुभयो, तर व्यवसाय गर्नेहरूको प्रसङ्ग यसमा जोडौँ। ठमेलका कतिपय होटलहरूमा चाहिँ श्रीमान श्रीमती बस्दा पनि प्रहरीले अनैतिक कार्य गरेको देखेर समात्यो भन्ने, विराटनगर वा अरू ठाउँमा पनि त्यस्तो समातियो घटनाले त्यहाँ चाहिँ भारतीय पर्यटकहरू नै आउन छोड्यो भन्ने पनि छ नि। अलि धेरै नैतिक भाव हो कि प्रहरी कि कसो हो?
यो हाम्रो तपाईँले ठिक भन्नुभयो, यो हाम्रो जहिले पनि यो पुलिसिङमा छलफलको विषय हो कि मोरल पुलिसिङ चाहिँ पुलिसले गर्ने कि नगर्ने, कुन हदसम्म गर्ने, र त्यही गर्ने क्रममा सामाजिक सदाचार समाजबाट सिकायत आउँछ, यस्तो भइरहेको छ, होटलमा यस्तो भइरहेको छ, लजमा यस्तो भइरहेको छ, पुलिसले हेर्दिएन, पुलिसले आइदिएन, पुलिसले पक्राउ गरिदिएन, अलिकति व्यभिचार बढ्यो, हाम्रो बालबच्चामा यो टोलमा चाहिँ अलिक नकारात्मक प्रभाव पर्यो भन्ने खालको कुराहरू आइसकेपछि त्यसमा प्रहरीले कारबाही, त्यो सामाजिक मागलाई सम्बोधन गर्न गरिदिएको कारबाहीको क्रममा कहिलेकाहीँ यस्तो अब श्रीमान श्रीमती परेको घटनाहरू पनि विभिन्न समयमा चाहिँ आइरहेको छ।
तर त्यसको सट्टा त्यस्तो व्यवहार गर्न चाहने समाजमा छन्, त्यस्तो व्यवहारमा आर्थिक लेनदेन गर्न चाहने नागरिक यो समाजमा छन् भने त्यो चाहिँ निश्चित क्षेत्रमा गर र त्यो चाहिँ करतिर, करको दायराभित्र एउटा निश्चित स्ट्यान्डर्ड मर्यादित तरिकाले गरेर त्यहाँबाट राज्यलाई करतिर भनेर छुट्याउनका लागि तपाईँहरूले पनि लबी गर्न सक्नुहोला नि त।
यो कुरा कुनै यसको आवश्यकता बोध भएर कुनै ठाउँमा यसको उठ्यो भने हाम्रो सङ्गठनको तर्फबाट आधिकारिक धारणा हामी दिउँला।
हस्, म सहभागीहरूको लिन्छु फेरि एकचोटि। धेरैले हात उठाउनु भएको छ। म त्यहाँ छेउमा चस्मा लाउने एकजना दिदी हुन्छ, तपाईँको लिन्छु है।
मेरो नाम पवित्रा पौडेल, म काठमाडौँको नयाँ नैकाप गाविसमा बस्छु। एक दुई वर्ष अगाडि एकदम व्यापक रूपमा रातो चन्दनको कुरा आयो, त्यो समाइयो। त्यो रातो चन्दन समाएर कहाँ गयो? यदि त्यो रातो चन्दनले त्यत्रो करोडौँको पैसा आउँथ्यो भने एकचोटि खुल्लामा टुँडी खेलमा चाहिँ त्यो रातो चन्दन खन्याएको पनि देखाएको छु मैले। अर्को कुरो सुन किलोका किला, यहाँ त मनका मन, टनका टन सुन आउनु थाल्यो। यो सुन कहाँ जान्छ पनि आओ, सुन समाइयो तर त्यो सुन कहाँ छ भनेर जनताले चाहिँ थाहा पाउँछ सर। अर्को कुरा भनेको महिला बलात्कार हुन्छ, महिला मात्रै असुरक्षित छ भने पुरुषबाट असुरक्षित छ। कालीमाटी सोल्टी मोडमा एकजना भाडामा बस्ने मान्छेले 3 वर्षकी बच्चीलाई बलात्कार गर्यो। त्यो बच्चीले के भन्छ भने बिहान उठेर बाबु काममा गयो, भरे आमा पनि काममा गयो, बुढेमाले देख्दाखेरि रगत बगिरहेको छ। अनि हामी चाहिँ कालीमाटीमा गयौँ, त्यहाँ जाँदाखेरि त्यो बच्चालाई आजले भनेको छ भोलिले भनेको छ, सोध्ने प्रक्रिया भन्नुहोस्। यहाँ लाज मानेर केही पनि हुँदैन सर। तिमीलाई कस्ता कुराले घोच्यो? महिलाहरूलाई पनि एकपल्ट बलात्कार त गर्यो, तर सोधपुछका क्रममा हजारचोटि बलात्कार गर्ने काम भएको छ। यसलाई चाहिँ अब प्रहरी प्रशासनबाट रोकिनुपर्छ भन्ने मलाई लागेको छ।
हस् हस्, म यहाँनिर रोकेँ पवित्र पौडेलज्यू। हस्, धेरै धन्यवाद।
तपाईँ अहिले पनि रक्तचन्दनहरू जहाँ जुन जुन अफिसमा वन मन्त्रालयमा जानुभयो, जिल्ला वन कार्यालयमा जानुभयो भने अहिले पनि विभिन्न ठाउँहरूमा स्टोरमा त्यो चाहिँ राखिएकै छ। सुन पनि त्यही हो, पक्राउ गरेपछि सम्बन्धित राजस्व अनुसन्धान कार्यालयमा लगेर बुझाइन्छ। त्यो कानुन बमोजिम आफ्नो दाखिला भएर जाने कुरा हो, त्यो हराउने बिलाउने कुरा होइन
पवित्र पौडेलजीको प्रश्न थियो, यो बलात्कार लगायतका घटनामा जुन हिसाबले सोधपुछ हुन्छ त्यसलाई सच्याउने तरिकाहरू केही छैनन् तपाईँसँग?
नै छ। यसलाई हामीले चाहिँ यसलाई सच्याउनको लागि विशेष गरी प्रहरीमा महिलाहरूको अहिले भर्नाहरू पनि बढेको छ। महिला बालबालिका सेवा केन्द्रहरू 250को सङ्ख्यामा का प्रहरी कार्यालयहरूमा चाहिँ महिला प्रहरी नै अनिवार्य रहनुपर्ने र महिला प्रहरीले मात्रै त्यस्तो घटनाको पीडितहरूलाई सोधपुछ गर्ने भनेर हामीले त्यो व्यवस्थाहरू गरेका छौँ। र यो विशेष गरी महिला बालबालिका विरुद्धको अपराधमा चाहिँ प्रहरीको संवेदनशीलता र प्रहरीको कारबाहीहरू मलाई लाग्छ हामी धेरै हिजोको दिनभन्दा धेरै सेन्सिटिभ भएर सिरियसली यस्ता घटनाहरूको अनुसन्धान हामीले गरिरहेका छौँ।
अब फेरि म सहभागी खोलिन्छु।
म सबिन शर्मा भक्तपुरबाट। मेरो प्रश्न चाहिँ दशरथ रङ्गशालामा भर्खरै सकिएको ए डिभिजन लिगको सन्दर्भमा छ। जब जब नेपाल पुलिस क्लबको खेल हुन्छ त्यहाँ र नेपाल पुलिस क्लब पराजित हुन्छ, त्यहाँ सुरक्षा दिन भनेर बसिएका सुरक्षाकर्मीहरूले नै विपक्षीका समर्थकहरूलाई दुर्व्यवहार गर्ने, अभद्र व्यवहार गर्ने गर्छन् र लाठीचार्जसम्मको घटनाहरू पनि भएको छ। त्यसमा म आफै पनि परेको छु। अब हामीलाई सुरक्षा दिन भनेर बसिएका चाहिँ प्रहरीहरूसँगै डराएर अब हामी खेल नै हेर्न नजाने त?
म तपाईँको यो भनाइसँग म चाहिँ बिल्कुलै सहमत छैन। प्रहरीको खेलाडी भएको रङ्गशालामा कुनै घटनाबाट कुनै उच्छृङ्खल क्रियाकलाप हुन लाग्यो भने त्यहाँ लाठीचार्ज गर्नुपर्ने अथवा बल प्रयोग गर्नुपर्ने अवस्था आयो भने त पुलिसैले गर्नु पऱ्यो नि त।
अनि अरू बेलामा नहुने, प्रहरीको टिमले हार्ने बेलामा मात्रै हुने हुन्छ त्यस्तो?
त्यसलाई त्यो रूपमा व्याख्या गरिदिनु भएन, मलाई त्यस्तो हुन्छ जस्तो लाग्दैन।
ए
यो अतिशयोक्तिपूर्ण कुरा हो।
हो त, त्यसपछि सबिन शर्माजीले यत्तिकै कुटाइ खाएको हो त?
आर्मी र पुलिसको गेममा त हेर्नै जानु हुँदैन, त्यहाँ त कुटाइ खाइहालिन्छ जसरी पनि। अब 3 स्टारसँगको अस्तिको गेममा पनि हामी झन्डा लिएर सेलिब्रेट गरिरहेको बेलामा पनि पुलिसले हार्यो, हारिसकेपछि आएर चाहिँ हामीलाई धकेल्ने, चाहिँ लाठी हान्न खोज्ने, लाठी चाहिँ नहानिहाल्ने, तर चाहिँ धकाल्ने ओर्ने गर्ने लाठीचार्ज पनि धेरै पटक भएको छ। म 65 सालदेखि लगातार लिग हेर्न गइरहेको छु। महत्त्वपूर्ण खेलहरू पुलिसको जब पुलिसले पराजित हुन्छ त्यतिखेर हामीमाथि एकदमै नराम्रो दुर्व्यवहार हुन्छ। तपाईँ आफै आएर त्यहाँ चेक गर्न सक्नुहुन्छ। धन्यवाद।
भनेपछि खेल हारेको बेलामा प्रहरी अलि उत्तेजित हुन्छ कि जस्तो छ हो।
यो कुरा म चाहिँ यो हुन्छ, यस्तो प्रतिक्रिया प्रहरीले गर्छ भन्ने कुरासँग सहमत छैन। त्यो पनि उहाँले भन्नुभयो, यसलाई म चेक गर्छु, यसलाई यो के हो, यो टेस्ट गर्छु अब एकचोटि। अब के भन्नु,
हस्, यहाँ अगाडि तपाईँले हात उठाइरहनु भएको थियो।
मेरो नाम चाहिँ सूर्य पौडेल र मेरो घर चाहिँ कपिलवस्तु। अस्ति भर्खरै मात्र म भैरुवाको बेलैया नाकामा गएको थिएँ र त्यहाँ भारतीय सीमा सुरक्षा बलले चाहिँ के गर्यो भने एकजना नेपालीलाई यता आएर चुट्यो र नेपाल प्रहरी 50 मिटर पर नेपाल आर्मी पनि छ, सशस्त्र प्रहरी पनि छ र नेपाल प्रहरीका सिपाहीहरू जवानहरू पनि त्यहाँ खडा हुनुहुन्छ। तर चाहिँ उहाँहरूले त्यो भारतीय सीमा सुरक्षा बलको एसएसबीलाई केही पनि गर्नु भएन, जहाँ चाहिँ एउटा नेपाली पिटिरहेको छ अनायकमा, कुनै उसले गल्ती गरेको हुन सक्थ्यो, उसले नेपाल प्रहरीसँग कोअर्डिनेट गर्न सक्थ्यो।
हस्, म जवाफ लिन्छु।
एउटा घटनामा एउटा घटनाबाट त्यो उहाँले देखेको कुरालाई ठिक एकदम हो भन्छ, ठिक छ भने उहाँले भनेको कुरा मैले जानकारीमा लिएँ।
होइन, एउटा एउटा घटनाले न मान्छेको छवि वा कुनै तस्बिर, सङ्गठनको तस्बिर बन्ने हो नि त।
यस्तो कुराहरू अनअपेक्षित, जस्तै उहाँलाई चाहिँ त्यो कुरा अनयुजुअल लाग्यो, हुन नहुने भन्ने लाग्यो, निश्चय मलाई पनि त्यही अनुभूति भएको छ।
त्यस कारणले यस्ता कुराहरू कसरी भयो, किन प्रहरीले रियाक्ट गरेन, किन यो के भएको भनेर किन त्यसको जानकारी मागेन, किन त्यसमा चाहिँ एउटा
यस्तो घटना त नियमित जस्तै भयो भनेर आइरहेको हुन्छ अखबारहरूमा, कि प्रहरीलाई थाहा नहुने हो?
होइन थाहा नहुने होइन, यसको जानकारी हुन्छ पनि। यसको बेला बेलामा यसका लागि समन्वय बैठकहरू पनि हाम्रो भइरहेकै हुन्छ। घटनाहरूलाई न्यून गर्न, घटनाहरूलाई रोक्न प्रयासहरू पनि निरन्तर भइरहेको छ।
किन त अर्को देशको सुरक्षाकर्मी यो देशमा आउने हो भने तपाईँहरूसँग नै समन्वय गरेर आउनुपर्ने हुन्छ। त्यसबाहेक यो देशको नागरिकको शान्ति सुरक्षा कायम गराउने त तपाईँहरूको जिम्मेवारी हो, त्यो किन कार्यान्वयन हुन नसकेको त?
यस्ता घटनाहरू भएको अवस्थामा त्यही घटना विशेषमै हामीले अनुसन्धान गऱ्यौँ, कारबाही गऱ्यौँ, त चाहे त्यही घटना विशेषलाई नै अगाडि उठायौँ भने यस्ता कुराहरू रोकिन्छन्, यस्तोमा सुधार आउँछ। होइन भने जेनरलाइज गरेर कुरा गऱ्यो भने हामी चाहिँ परिणाम प्राप्त गर्न सक्छौँ जस्तो लाग्दैन।
त्यसो भए अब जेनरलाइज भन्ने सवालमा तपाईँहरूले अहिलेसम्म कुनै त्यस्तो घटनामा अनुसन्धान गर्नुभएको छ कि छैन त?
जहिले हामीले यो कुराहरू आएको छ, हामीले यसको अनुसन्धान गरेका छौँ, सम्बन्धित अर्को पक्षसँग यसको विषयमा जानकारी मागेका छौँ, त्योभन्दा माथिल्लो निकायसँग कुरा गर्नुपर्ने अवस्थामा त्यो गरेका पनि छौँ।
अब म अन्तिम प्रश्न लिन्छु है।
नमस्कार, मेरो नाम सृजना सुवेदी, मेरो घर पहाड प्युठान जिल्ला, अहिले यहाँ कलङ्की सिउचाटारमा बस्छु। सिउचाटार कस्तो भने कलङ्कीको दूरीबाट एकदम नजिक छ। त्यहाँ दुर्घटना अथवा केही भइहाल्यो भने सेवा दिने कम भइराखेको छ कि हामी पनि त्यहाँ महिलाहरू जुटेर के कसरी त्यो अवैध क्रियाकलापहरूलाई रोक्न सक्छौँ भन्ने समूहमा लागेर हाम्रो टोल टोलमा साइरन जडित पनि क्षेत्र छ। हामीहरू केही ठाउँमा गाँजा चरेसहरू जुन अखडा केटा विद्यार्थी केटाहरू बिग्रिने ठाउँमा हामी आफै पनि ड्युटी गऱ्यौँ र निवेदन दियौँ, हामी यसरी ड्युटी गरिरहेका छौँ, प्लिज तपाईँहरूले यहाँ सक्रियता बढाइदिनुहोस्। हाम्रा साना बालबच्चाहरू खेल्न जाने जस्तो सार्वजनिक ठाउँहरूमा अझ बढी चाहिँ गस्ती बढाइदिनुहोस्। विशेष फोर्स चाहिँ त्यहाँ राखियोस् कि त्यहाँबाट सायद ती अवैध क्रियाकलापहरू निकै नै कम हुनेछन्।
हस् सृजनाजी, धेरै धन्यवाद। उहाँले शिवचाटारको कुरा उठाउनुभयो, खड्का गाउँ होला वा नेपालभरिकै 4000 त्यस्ता गाउँहरूमा पक्कै पनि तपाईँहरूलाई स्तर वृद्धि भएको ठाउँमा नभएको ठाउँमा यहाँनिर चाहिँ प्रहरीको एउटा पोस्ट भए पनि अस्थायी भए पनि राखिदिनु पर्यो भन्ने माग त पक्कै आउँछ होला होइन?
यो त धेरै ठुलो माग छ। यस सम्बन्धमा म यहाँहरूलाई पनि जानकारी गराउँ, हामीसँग अहिले 438वटा यस्ता प्रहरी कार्यालय छन् जो चाहिँ हामीले अस्थायी रूपमा जनताको मागको आधारमा राखेका हौँ। त्यसको कुनै दरबन्दी हामीसँग छैन। झन्डै 500को सङ्ख्यामा अहिले तत्काल थाना चौकी चाहियो भन्ने माग हामीसँग आइरहेको छ अधिराज्यभरिबाट।
नयाँ माग भयो, स्तर उन्नतिको फेरि अर्को होला होइन?
स्तरोन्नतिको लागि 275 80वटा, 275 76वटा चाहिँ स्तर वृद्धि गरिदिनु पर्यो। कहीँ अस्थायी छ भने थायी गरिदिनु पर्यो, थायी चौकी छ भने थाना गरिदिनु पर्यो, थाना पनि ख श्रेणीको छ भने क श्रेणीको गरिदिनु पर्यो भन्ने पनि प्रशस्त मागहरू हामी कहाँ आइरहेको छ। त्यस कारणले जनशक्तिको चाहिँ अभावको कारणहरूले यो सबै मागलाई चाहिँ अनुसार हामीले सम्बोधन गर्न सकिरहेको छैनौँ।
हस्, म आजको छलफल यहीँ टुङ्ग्याउँछु।
हस्, धन्यवाद।
हस्, आज हामीलाई समय दिइदिनु भयो प्रहरी प्रमुख उपेन्द्रकान्त अर्यालसँगको आजको साझा सवाल तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया पठाउन सक्नुहुन्छ। हाम्रो ठेगाना हो साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। र हाम्रो इमेल ठेगाना हो nepali.letters@bbc.co.uk। आजको यो कार्यक्रममा सहभागी भइदिनु भएकोमा प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्याल लगायत यो हलमा उपस्थित सहभागी दर्शक र श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।